साथीहरू, अहिले काठमाडौँका सम्मानित मेयर बालेन शाहको एउटा पोस्टको कारणले सोसल मिडियामा बवाल मचेका छन्। अहिले मानिसहरूले बालेन शाह प्रति क्रिटिसाइज गरिराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ र आफ्नो क्रिया प्रतिक्रिया दिइराख्नु भएको छ। र यसमा दुई थरीका विचारहरू छन्। पहिलो विचार कि बालेन शाहले हिजो बेलुका राति पोस्ट अपलोड गर्नुभयो र पछि त्यो पोस्टलाई आफै नै डिलिट गराइदिनु भयो, तर तबसम्म मानिसहरूले त्यो पोस्टलाई सेभ गरिसकेका थिए र अहिले त्यही पोस्टको कारणले सोसल मिडियामा एकदम बबाल धमाल मचिरहेछन्। तर साथीहरू, कतिपय मानिसहरूको यो पनि विचार छ कि बालेन शाहको फेसबुक पेज ह्याक भइसकेका छन् र ह्याकरले बालेन शाहलाई बदनाम गराउनको लागि यस्ता पोस्ट अपलोड गरेका छन् र ह्याकरले नै केही समय पश्चात त्यो पोस्टलाई डिलिट गराइदिनु भयो ताकि बालेन शाहको बदनामी होस्, बालेन शाहको क्रिटिसाइज होस्, आलोचना होस्। साथीहरू, अब रियलमा कुरा के हो? के ह्याकरले बालेन शाहको पेजलाई ह्याक गरेका छन् या बालेन शाहले आफै नै हिजो राति पोस्ट गर्नुभयो र आफै नै त्यो पोस्टलाई डिलिट गराइदिनु भयो? दुवैमा सही कुन हो, गलत कुन हो, यो हामीलाई कसरी थाहा हुन्छ? साथीहरू, एउटा कुरा म तपाईलाई प्रष्ट के जानकारी दिन चाहन्छु कि कसैको पनि फेसबुक पेज होस् या प्रोफाइल होस्, त्यो पेजको लोगो राखेर कसैलाई पनि बदनाम गराउन सकिन्छ र अहिले सोसल मिडियामा त्यही भइरहेछ। आफ्नो प्रोफाइलमा, आफ्नो पेजमा भ्युज लानको लागि बालेन शाहको जुन फेसबुक पेजको जुन लोगो छ, बालेन शाहको फोटो भएको लोगो, त्यो लोगो हालेर र त्यहाँ आफ्नो हिसाबले स्टेटस लेख्ने र त्यसलाई पोस्ट गरिदिने। त जुन मानिसलाई थाहा छैन त्यो मानिसले त यही बुझ्नुहुन्छ नि कि यो स्टेटस बालेन शाहले नै लेखेका हुन्। तर रियलमा जब तपाईँ बालेन शाहको पेजमा जानुहुन्छ भने त्यो स्टेटस, त्यो पोस्ट तपाईँ कतै भेटाउनुहुन्न। अहिले सोसल मिडियामा यही भइरहेछ, भ्युज लाउनुको लागि कतिपय मानिसहरूले बालेन शाहको लोगो राखेर, त्यो निलो टिक भएको लोगो राखेर आफ्नो हिसाबले स्टेटस लेख्नुहुन्छ र सोसल मिडियामा फेसबुकमा पोस्ट गरिदिनुहुन्छ। त यस्ता काम अहिले भइरहेछन्। त्यसकारण साथीहरू, हामी भ्रमतिर नजाउँ, वास्तविकतालाई आज बुझ्नु पर्यो। के रियलमा बालेन शाहको फेसबुक पेज ह्याक भएको छ या बालेन शाहले रियलमा यही पोस्ट अपलोड गर्नुभएको थियो र पछि बालेन शाहले नै डिलिट गराइदिनु भयो? रियल के हो, वास्तविकता के हो? अब कुरा आयो ह्याकरको। बालेन शाहको पेज ह्याक भएको छ, के यो सम्भव छ? ह्याकरले बालेन शाहको पेजलाई ह्याक गर्न सक्छ? सम्भव छ? या बालेन शाहको मात्र होइन, कसैको पनि फेसबुक पेजलाई, फेसबुक प्रोफाइललाई ह्याकरले ह्याक गर्न सक्छ कि सक्दैन? साथीहरू, यहाँ दुईवटा जवाब छ, सक्छ, सक्दैन। ह्याकरले पेजलाई या प्रोफाइललाई ह्याक पनि गर्न सक्छ र गर्न पनि सक्दैन। त कुन कन्डिसनमा साथीहरू, फेसबुकले आफै नै फेसबुक क्रिएटरलाई, फेसबुक पेज क्रिएटरलाई यो राइट दिएका छन् कि तपाई आफ्नो फेसबुक प्रोफाइललाई या फेसबुक पेजलाई सुरक्षित राख्नु चाहनुहुन्छ भने यो जुन निलो टिक छ नि, यो निलो टिकलाई तपाई लिनुहोस्। त जुन फेसबुक प्रोफाइलमा या फेसबुक पेजमा तपाई निलो टिक लागेको हेर्नुहुन्छ नि, त्यो प्रोफाइल या पेज पूर्णतः सुरक्षित छ। निलो टिक लागेका प्रोफाइललाई या पेजलाई कुनै पनि ह्याकरले ह्याक गर्न सक्दैन। र जुन फेसबुक प्रोफाइलमा या पेजमा निलो टिक लागेका छैन, त्यस्ता प्रोफाइललाई, त्यस्ता पेजलाई मात्रै ह्याकरले ह्याक गर्न सक्छ, नत्र सक्दैन। त बालेन शाहको फेसबुक पेजमा निलो टिक लागेका छन्, तपाई हेर्नुहोस्। त त्यसकारण बालेन शाहको फेसबुक पेजलाई कुनै पनि ह्याकरले ह्याक गर्न सक्दैन। बालेन शाहको फेसबुक पेज पूर्णतः सुरक्षित छ। यहाँसम्म प्रमाणित भइसक्यो कि बालेन शाहको फेसबुक पेज पूर्णतः सुरक्षित छ, कसैले पनि ह्याक गर्न सक्दैन। अब कुरा आयो कि बालेन शाहले आफ्नो फेसबुक पेजमा योही स्टेटस लेखेर अपलोड गर्नु भएको थियो र पछि बालेन शाहले आफै नै त्यो पोस्टलाई डिलिट गराइदिनु भयो। के छ वास्तविकता, के छ साथीहरू? अघि नै मैले तपाईलाई जानकारी दिइसके कि बालेन शाहको लोगो राखेर जसले जे पनि लेखेर पोस्ट गर्न सक्छ र त्यो पोस्ट बालेन शाहको हो या होइन यो तब थाहा हुन्छ जब तपाई बालेन शाहको फेसबुक पेजमा जानुहुन्छ, चेक गर्नुहुन्छ, बल्ल थाहा हुन्छ कि त्यो पोस्ट बालेन शाहको होइन, कसैले एडिटिङ गरेर त्यो पोस्ट अपलोड गरेका छन्। त अहिले जुन पोस्ट तपाई हेरिराख्नु भएको छ त हुन सक्छ यो पोस्ट एडिटिङ होला, कसैले राति पोस्ट गरिदिनु भयो र मानिसले चेक गर्नु भएन कि यो पोस्ट बालेन शाहको हो या कसैले बालेन शाहको लोगो राखेर एडिटिङ गरेर पोस्ट गरेका छन्, चेकै नगरेका छन् र त्यसलाई सेभ गरेर राखिदिनु भयो। र पछि जब मानिस बालेन शाहको पेजमा जानुहुन्छ त त्यहाँ त्यो स्टेटस छैन। त अब मानिसहरूले के एउटा आशंका गरेका छन् कि बालेन शाहले त्यो पोस्टलाई डिलिट गराइदिनु भयो, आफै नै डिलिट गराइदिनु भयो। र यही कारण छ बिहान हुँदा हुँदा एउटा पोस्टको कारणले अहिले सोसल मिडियामा बबाल मचिरहेछ, बालेन शाहको एकदम क्रिटिसाइज भइरहेछ, आलोचना भइरहेछ, बालेन शाहको बदनामी भइरहेछन्। तर बालेन शाह अहिलेसम्म मौन भएर बस्नु भएको छ। तर बालेन शाह यसको जवाब अवश्य फर्काउनुहुन्छ। त साथीहरू, यो पनि हुन सक्छ कि एडिटिङ गरेर बालेन शाहलाई बदनाम गराउनु र पछि त्यो जसले अपलोड गरेका थिए एडिटिङ गरेर त्यसैले डिलिट गराइदिनु भयो र बदनामी को आयो, बालेन शाह आयो। तर साथीहरू, यसमा पनि मलाई सेटिस्फाई भएन, आत्मसन्तुष्टि भएन। त मैले के सोचे कि एकचोटि बालेन शाहको फेसबुक पेजमा जानु पर्यो र बालेन शाहको फेसबुक पेजलाई राम्रोसित वान बाई वान चेक जाँच गर्नु पर्यो।
त बल्ल त्यहाँ निष्कर्षमा पुगिन्छ कि त्यो पोस्ट बालेन शाहको हो या होइन। त सर्वप्रथम हामी तपाईलाई बालेन शाहको फेसबुक पेजमा जानु पर्यो।
साथीहरू, अब सबभन्दा पहिला हामी बालेन शाहको फेसबुक पेजमा जाउँ। त त्यसको लागि तपाई आफ्नो फेसबुकलाई खोल्नुहोस्। यो फेसबुक छ, यो फेसबुकलाई क्लिक गरौँ। म यहाँ आयो आफ्नो फेसबुक प्रोफाइलमा। यो मेरो फेसबुक प्रोफाइल हो। र अब बालेन शाहको पेजमा जानु पर्यो। यहाँ सर्च बार छ, सर्च बारमा क्लिक गर्नुहोस् र हेर्नुहोस् यहाँ बालेन लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। तपाई बालेन टाइप गर्नुहोस् र फेरि एकचोटि अझै क्लिक गर्नुहोस्। यो हो बालेन शाहको पेज, फेसबुक पेज। हेर्नुहोस् यहाँ फलोवर्स कति छन्, 3.1 M, अर्थात् 30 लाख भन्दा, 30 होइन 31 लाख भन्दा बढी फलोवर्स भइसकेका छन् बालेन शाहको फेसबुक पेजमा। र यहाँ कन्ट्याक्ट नम्बर बालेन शाहले आफ्नो दिनुभएको छ 9851279900। अब आउँ, अहिले हेर्नुहोस् यो बालेन शाहले 4 दिन अगाडि, हेर्नुहोस् यहाँ 4D लेखेका छन्, अर्थात् 4 दिन अगाडि बालेन शाहले यो पोस्ट गर्नुभएको छ। सी मोरमा यहाँ क्लिक गरौँ। हेर्नुहोस् 4 दिन अगाडि तपाईँको 56,673 जना नगरवासी स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध। यस सन्दर्भमा स्वास्थ्य बिमाको बारेमा उहाँले आफ्नो अभिव्यक्ति लेख्नु भएको छ, स्टेटस लेख्नु भएको छ। हेर्नुहोस् यत्रो लामो, यो नेपालीमा लेखेका छन् र केही फोटोहरू पनि छन्। अब आउँ अक्टोबर 22 तारिकमा बालेन शाहले पोस्ट गर्नुभएको थियो। हेर्नुहोस् यो पोस्ट सबैले पढिसक्नु भएको छ। लास्टमा के लेखेका छन् बालेन शाहले, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन। यो पोस्ट पनि एकदम भाइरल भएको थियो। र त्यसपछि फेरि जाउँ, 22 अक्टोबरकै बालेन शाहले यहाँ शुभकामना दिनुभएको छ। र 19 अक्टोबरको हेर्नुहोस् हाई मास्ट लाइट जरानको यो भिडियो छ। यहाँ सी मोरमा क्लिक गर्छौँ। हेर्नुहोस् बालेन शाहले कति रकम लागेका छन् त्यो सम्पूर्ण विवरण यहाँ लेखेका छन्।
काठमाडौँ महानगरपालिकाले अहिले सहरलाई उज्यालो बनाउन करिब 1 अरब।
अक्टोबर 16 तारिकमा बालेन शाहको अर्को पोस्ट छ। यो सी मोरमा क्लिक गर्नुहोस्। हेर्नुहोस् बालेन शाहले अक्टोबर 16 तारिकमा के के लेखेका छन् यहाँ सम्पूर्ण तपाईँ पढ्न सक्नुहुन्छ, सबै नेपालीमा छन्। र मार्च 25 तारिक, यो बालेन शाहले मार्च 25 तारिक, मार्च 24 तारिक, मार्च 3 तारिक, फेब्रुअरी 28 तारिक, फेब्रुअरी 21 तारिक। र अब तपाईँलाई बताउने छु कि तपाईँलाई यति देरसम्म म र बालेन शाहको पेजलाई किन चेक गरिरहेको छु, कारण के छ। हेर्नुहोस् अलिकति ध्यान दिनु पर्यो साथीहरू।
काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट काठमाडौँ महानगर।
यहाँ म तपाईँलाई के जानकारी दिन चाहन्छु, फेब्रुअरी 20 तारिकमा बालेन शाहले डियर डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपतिको बारेमा उहाँले आफ्नो विचार लेख्नु भएको छ। साथीहरू, यति देरसम्म तपाईँले के अलिकति के ध्यान दिनुभएको छ बालेन शाहको हरेक स्टेटसलाई, हरेक पोस्टलाई? साथीहरू, यहाँ तपाईँलाई म के बताउन खोजिरहेको छु कि यो पोस्ट बाहेक, डोनाल्ड ट्रम्पलाई लेखेको यो पोस्ट बाहेक बालेन शाहको जति पनि पोस्ट छ सबै नेपालीमा छन्, सबै नेपालीमा छन्। र यो पोस्ट इङ्ग्लिसमा किन छ? किनकि यो पोस्ट डोनाल्ड ट्रम्पको लागि पोस्ट गरेका हुन्। डोनाल्ड ट्रम्पले त नेपाली बुझ्दैन, त अङ्ग्रेजीमा लेख्नु पर्यो। त यो पोस्टमा मात्रै बालेन शाहले अङ्ग्रेजीमा आफ्नो अभिव्यक्ति दिनुभएको छ, आफ्नो विचार लेख्नु भएको छ अङ्ग्रेजीमा। तर बाँकी जति पनि पोस्ट तपाईँ हेर्नुहुन्छ नि साथीहरू, सबै पोस्ट नेपालीमा छ, सबै पोस्ट नेपालीमा छ, कतै अङ्ग्रेजीमा छैन।
जान दिनु।
बालेन शाहको अभिव्यक्ति, बालेन शाहको विचार कतै अङ्ग्रेजीमा छैन, सबै नेपालीमा छ। र अहिले आएर जुन पोस्टको बारेमा हल्ला भइरहेछ नि, म तपाईँलाई हेराउँछु, हेर्नुहोस् यही पोस्टको बारेमा कि बालेन शाहले यस्तो किन लेखियो। अरे बाबा, बालेन शाहलाई यदि यस्तो लेख्नु पर्थ्यो भने नेपालीमा लेख्थ्यो नि, अङ्ग्रेजीमा किन लेखियो? यसले यो प्रमाणित हुन्छ कि बालेन शाहको यो जुन लोगो हेरिराख्नु भएको छ नि, यो लोगोलाई एडिटिङ गर्ने सकिन्छ र बाँकी तपाईँ जे पनि लेख्न सक्नुहुन्छ। तपाईँले डोनाल्ड ट्रम्पको पोस्ट बाहेक बालेन शाहको जति पनि पोस्ट छ सबै नेपालीमा छ, किनकि बालेन शाहले नेपालीको लागि लेख्नुहुन्छ। अब यो fuck America, fuck India, fuck China, fuck UML, UML भनेको मतलब एमाले पार्टी, फक काङ्ग्रेस, Congress party, Nepali Congress, fuck RSP अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी, फक आरपिपी राष्ट्रिय प्रजातन्त्र पार्टी र fuck माओवादी party. You guys all combined can do nothing. यो किन यो इङ्ग्लिसमा बालेनलाई लेख्नु पर्थ्यो, नेपालीमा लेखे भइहाल्यो नि कि तिमीहरू केही पनि गर्न सक्दैनौ। यसको मतलब के छ साथीहरू, यो एडिटिङ गरेको हो। अहिले बालेन शाहले केही पनि आफ्नो विचार राख्नु भएको छैन, जवाब दिनु भएको छैन, तर दिनेछन्। बालेन शाहलाई जुन बदनाम गर्ने प्रयास गरिरहेछन् खासकर एमाले र त्यसपछि कङ्ग्रेसले, त नम्बर वानमा एमाले छ बालेनलाई बदनाम गर्नको लागि, त्यसपछि कङ्ग्रेस छ। त यो बालेनलाई बदनाम गर्नको लागि यो स्टेटस हालेका हुन्। न त बालेन शाहको तपाईँले यो फेसबुक जुन यो हेर्नु फेसबुक पेज हो, हेर्नु पेज, यहाँ पेज म्युजिसियन एन्ड ब्यान्ड हेर्नुहोस्, तपाईँ कतै हेर्नु सक्नुहुन्छ। 4 दिन अगाडि बालेन शाहको यो पोस्ट तपाईँ हेर्नु सक्नुहुन्छ 4 दिन अगाडि। र अहिले जुन हावा चलिरहेछ, जुन एकदम बवाल मचिरहेछ सोसल मिडियामा, त्यो हिजो रातिको कुरा हो। त खोइ पोस्ट हिजो राति हालेको, र बालेनले जति पोस्ट हालेका छन् सबै नेपालीमा छन्, अङ्ग्रेजीमा कतै छन्? छैन। यसले के प्रमाणित हुन्छ कि बालेन शाहलाई बदनाम गराउनुको लागि यो एउटा भन्नुहोस् न एउटा चाल हो। किनकि अब फागुन 21 गते चुनाव छ, कहीँ बालेन शाहले पार्टी खोलिदियो भने त 100 सुनार कि एक लोहार कि, बालेन शाह एक्लै उभिदियो भने त भोट त उसले तानिहाल्छ नि, उसको पार्टीले जित्छ नि। त बालेन शाहलाई बदनाम गराउनुको लागि चुनावमा नउठोस् र जनताहरूलाई भड्काउनु यो काम गरिराखेका छन्। यहाँ सम्पूर्ण प्रमाणित उदाहरण दिएर मैले बताइसकेका छु कि त्यो पोस्ट बालेन शाहको होइन र बालेन शाहले अङ्ग्रेजीमा पोस्ट कहिले पनि गर्दैन, नेपालीमा गर्छन्। ल साथीहरू, आज तपाईले प्रमाणित उदाहरण पाइसक्नु भएको छ कि अहिले जुन पोस्ट सोसल मिडियामा भाइरल भइरहेछ बालेन शाहलाई बदनाम गराउनुको लागि, त्यो झुटो हो, गलत हो। धन्यवाद।